नमस्कार, देशसञ्चार कोभिड-19 अपडेटमा स्वागत छ। स्वास्थ्य मन्त्रालयले बिहिबार थप 2 जनामा कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएको जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 47 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएका परीक्षणहरूमा उदयपुरका 55 वर्षीय महिला र जनकपुरका 14 वर्षीय किशोरमा कोरोना पोजिटिभ देखिएको हो। संक्रमित किशोरको गत शुक्रबार सर्लाहीमा आरडीटी रिपोर्ट पोजिटिभ देखिएपछि उनलाई जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा पीसीआर जाँचका लागि ल्याइएको थियो, जहाँ उनको रिपोर्ट नेगेटिभ आएको थियो। प्रादेशिक अस्पतालमा पीसीआरबाट कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएपछि रिपोर्ट शंकास्पद रहेकाले थप परीक्षणका लागि काठमाडौँ पठाइएपछि रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य निर्देशनालय प्रदेश 2 का प्रशासकीय अधिकृत विजय झाले जानकारी दिए। किशोर गत चैत 23 गते भारतको राजधानी दिल्लीबाट फर्केका थिए। भारतबाट आएको जानकारी पाएपछि प्रहरीले उनलाई सर्लाहीकै क्वारेन्टाइनमा राखेको थियो। बिहिबार नै राजधानीको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बसोबास गर्ने बेलायतबाट फर्केका कोरोना भाइरस संक्रमित आमा र छोरा पाटन अस्पतालमा भर्ना भएको 10 दिनपछि कोरोना भाइरस मुक्त भएर डिस्चार्ज भएका छन्। बेलायतबाट फर्केको 4 सातापछि सनसिटी अपार्टमेन्टमा बसोबास गर्ने एकै परिवारका 3मा आरडीटी परीक्षणका क्रममा कोरोना भाइरस संक्रमण देखिएपछि पीसीआरबाट परीक्षण गर्दा आमा र छोरामा कोरोना भाइरस संक्रमण देखिएको थियो। यद्यपि बुहारीमा भने पीसीआर परीक्षणका क्रममा नेगेटिभ रिजल्ट आएको थियो। 81 वर्षीय आमा र 58 वर्षीय छोरा भने 10 दिनको अस्पताल बसाइपछि स्वाब नेगेटिभ आएर डिस्चार्ज भई घर फर्केका छन्। यो सँगै कोरोना भाइरस संक्रमणबाट निको भएर घर फर्कनेको संख्या देशभरिमा 9 पुगेको छ। अहिले 38 जना संक्रमित विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत छन्। यस्तै स्वास्थ्य मन्त्रालयले हालसम्म कोरोना भाइरसको 43,722 वटा कुल परीक्षण भएको जानकारी दिएको छ। मधेस केन्द्रित पार्टी फुटाएर संसदमा सरकारको पक्षमा 2/3 समर्थन बनाउने आशयका साथ ल्याइएको अध्यादेश प्रतिपादक साबित भएपछि प्रधानमन्त्री केपी ओलीले त्यसलाई फिर्ता लिने भएका छन्। राजपा र समाजवादी पार्टी फुट्नुको साटो एक भई सबल प्रतिपक्षको भूमिका खेल्ने निर्णय एकातिर, अर्कोतिर नेकपा पार्टीभित्रै प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध गुटबन्दी बढ्न थालेपछि प्रधानमन्त्री ओली यो निर्णयमा पुगेका हुन्। पार्टीको स्थायी समितिको आपतकालीन बैठक बोलाउने तयारी भइरहेका बेला ओलीले बुधबार पार्टीका सांसदहरूसँग आवश्यक परे अध्यादेशमा परिमार्जन र थप संशोधन गर्न सकिने आश्वासन दिएका थिए। तर रातारात दुई मधेसवादी पार्टीको एकता र पार्टीभित्र आफू विरुद्ध दबाव बढेपछि आत्तिएका ओली बिहिबार नयाँ निष्कर्षमा पुगेका हुन्। पार्टीका अर्का अध्यक्ष प्रचण्डसँगै नेताहरू माधव नेपाल, झलनाथ खनाल सहितले अध्यादेश फिर्ता लिन दबाव दिएका थिए। बिहिबार बिहान प्रधानमन्त्री ओली र प्रचण्डबीच छलफल भएको थियो। बालुवाटारमा भएको छलफलमा प्रचण्डले शुक्रबार बिहान 9 बजे स्थायी कमिटी बैठक बोलाउनै पर्ने अडान लिएपछि ओलीले अध्यादेश फिर्ता लिने विकल्प रोजेका हुन्। त्यसपछि उनले अध्यादेश फिर्ता लिने निर्णय गरेका हुन्। राष्ट्रपतिको अनुमोदनपछि राजपत्रमा जारी भइसकेको अध्यादेशले कानूनको रूप लिने हुँदा त्यसलाई प्रक्रिया सम्मत तरिकाले फिर्ता लिनुपर्ने हुनाले आलोचनाको भुङ्ग्रोमा परेकी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कानूनविदसँग छलफल सुरु गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी विवादास्पद अध्यादेश खारेज गर्ने आश्वासन नेकपाका शीर्ष नेताहरूलाई दिए पनि त्यसतर्फ कुनै पाइला अघि नबढेको बुझिएको छ। शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा त्यसबारे कुनै औपचारिक जानकारी नगराइएको राष्ट्रपति कार्यालयको स्रोतले बताएको छ। अध्यादेशको विरोधमा उत्रेका नेकपाका उपल्लो तहका एक नेताले अध्यादेशमा राष्ट्रपतिको छवि पनि जोडिएकाले तत्काल अध्यादेश फिर्ता हुनेमा आफूलाई केही आशंका रहेको बताए। यता नेकपाका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षले अध्यादेश खारेजका लागि ओलीले आश्वासन दिए पनि त्यसलाई पूर्ण रूपमा विश्वास गरिसकेको छैन। यद्यपि राजपत्रमा प्रकाशित भइसकेको अध्यादेश राष्ट्रपतिबाट खारेज गर्न मन्त्री परिषदबाट सिफारिस गरी शीतल निवास पठाइएको कुनै सूचना अहिलेसम्म प्राप्त भएको छैन। ओलीले मधेस केन्द्रित दल फुटाउन र आफ्नो विरोधमा लागेका नेकपाका नेताहरूलाई तर्साउन ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश 4 दिनमै खारेज गर्ने आश्वासन नेताहरूलाई दिइसकेका छन्।
एकीकरणको घोषणा गरेका राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीका नेताहरूले एकीकृत पार्टीको दर्ताका लागि बिहिबार निर्वाचन आयोगमा निवेदन दिएका छन्। बुधबार अबेर राति दुई दलले एकताको घोषणा गरी नयाँ पार्टीको नाम जनता समाजवादी पार्टी रहने सहमति गरेका थिए। सोही सहमति अनुसार राजपा र समाजवादी पार्टीका नेताहरू बिहिबार बिहान कार्यालय खुले लगत्तै दल दर्ताको निवेदन दिन निर्वाचन आयोग पुगेका हुन्। राजपाका नेता राजेन्द्र महतो समाजवादीका उपेन्द्र यादव सहित निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन दिएका हुन्। दल दर्ताका लागि निर्वाचन आयोग पुगेका राजपाका नेता राजेन्द्र महतोले पत्रकारलाई प्रतिक्रिया दिँदै लकडाउन सकिएपछि एकताको बाँकी प्रक्रिया पूरा गर्ने बताए। नेताहरू मास्क लगाएर आयोग गएका थिए। उनीहरूको निवेदनको दर्ता नम्बर 1388 हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार एकीकरण पश्चात दल दर्ताका लागि निवेदन दिएपछि आवश्यक कागजात छानबिन गरी 45 दिनभित्र दल दर्ताको प्रमाणपत्र दिनुपर्ने व्यवस्था छ। पार्टी एकता घोषणा भएको 45 दिनभित्र निवेदन दिन पाउने व्यवस्था भए पनि राजपा र समाजवादीले एकीकरणको घोषणा गरेको भोलिपल्ट कार्यालय खुले लगत्तै आयोग पुगेका हुन्। समाजवादी पार्टीले आफ्ना सांसद सुरेन्द्र यादवलाई सरकारले अपहरण गरी काठमाडौँ ल्याएको आरोप लगाए पनि उनलाई लिन जनकपुर पुगेका मध्ये नेकपाका सांसद किसान श्रेष्ठले त्यसलाई अस्वीकार गरेका छन्। समाजवादी पार्टीका सचेतक उमाशंकर अर्घरियाले लकडाउनका कारण यादव महोत्तरीमा अड्किएकाले काठमाडौँ ल्याइदिन आग्रह गरेकाले उनलाई लिन सांसद महेश बस्नेत र पूर्व आइजीपी सर्वेन्द्र खनाल सहित आफू त्यहाँ पुगेको उनले देशसञ्चारसँग बताए। तर महोत्तरीबाट यादवले प्रधानमन्त्री ओलीसँग फोनमा कुराकानी गरेको भने उनले स्वीकार गरे। उनीहरू यादवलाई लिएर बुधबार साँझ राजधानीको मेरियट होटलमा बसेका थिए। एउटा कोठामा महेश र किसान तथा अर्को कोठामा अर्घरिया र यादव बसेका थिए। पूर्व आइजीपी खनाल भने होटल नबसी घरै गएको किसानले बताए। यादवको पार्टी नेता डाक्टर बाबुराम भट्टराईले भने पार्टी फुटाउने उद्देश्यले ल्याइएको अध्यादेशकै पृष्ठभूमिमा घटना भएको दावी गरेका छन्। उनले यादवलाई सरकारले अपहरण गरी पार्टी फुटाउन दबाब दिएको आरोप लगाएका छन्। सरकारमा रहेको समाजवादीलाई फुटाएर पार्टीका असन्तुष्ट सांसदलाई अलग्याउने र सरकारमा 2/3 बहुमत पनि कायमै राख्ने स्वार्थमा सरकार रहेको समाजवादीका नेताहरूको आरोप छ। साइबर अपराधको अभियोगमा पक्राउ परेका पूर्व सचिव भीम उपाध्यायलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। साइबर अपराध सम्बन्धी घटनामा प्रहरीको साइबर ब्युरोले उनलाई बुधबार ललितपुरबाट पक्राउ गरेको थियो। केही समय अघि मेडिकल सामग्री खरिदको विषयमा स्वास्थ्य सचिव यादव कोइराला र उपाध्यायबीच सामाजिक सञ्जालमा दोहोरी चलेको थियो। यता पूर्व सचिव भीम उपाध्यायलाई साइबर अपराध गरेको आरोपमा प्रहरीले पक्राउ गरेको भोलिपल्ट सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी आउन थालेका छन्। पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले सामाजिक सञ्जालको टिप्पणीकै आधारमा भएको भीम उपाध्यायको गिरफ्तारीले मुलुकमा अभिव्यक्ति स्वतन्त्रता नरहेको थप पुष्टि गरेको बताएका छन्। यस्तै लेखक सरिता तिवारीले पनि सामाजिक सञ्जालमा शब्दले प्रतिरोध गरेकै आधारमा पूर्व सचिव उपाध्यायलाई समात्नु निन्दनीय भएको बताएकी छन्। कोरोना भाइरसको विश्वव्यापी महामारीबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा यसबाट ज्यान गुमाउनेको संख्या 47,681 पुगेको छ। संक्रमितको संख्या पनि 8,49,092 पुगेको छ। यस्तै इटालीमा हालसम्म 25,085 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 1,87,327 रहेको छ। स्पेनमा हालसम्म 22,157 जनाको ज्यान गएको छ। यस्तै संक्रमितको संख्या 2,13,024 रहेको छ। फ्रान्समा अहिलेसम्म 21,340 जनाको ज्यान गएको छ। संक्रमितको संख्या 1,49,877 पुगेको छ। संक्रमितको संख्या 1,59,877 पुगेको छ। विश्वभर हालसम्म कोरोना भाइरसबाट 1,85,192 को ज्यान गइसकेको छ। यस्तै विश्वभर संक्रमित हुनेको संख्या पनि 26,56,680 पुगेको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या तीव्र गतिमा बढिरहेको छ। भारतमा कुल संक्रमितको संख्या 21,797 पुगेको छ। यस्तै संक्रमणले ज्यान गुमाउनेको संख्या पनि 881 पुगेको छ। यस्तै संक्रमणले ज्यान गुमाउनेको संख्या पनि 681 पुगेको छ। आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.dessanchar.com हेर्दै गर्नुहोला।